पुगेको थियौँ हामी पनि बेलुका हिँड्न निस्केको, हामीहरू दुईजना थियौँ, हिँड्न निस्केको।
ए, तपाईँहरू पनि उँधो जाँदै हुनुहुन्थ्यो? हजुर हजुर।
अनि त्यहाँबाट यहाँ अटो घर गरो, अनि ला रवि दाइलाई नि हानु भन्दै कुदेको, ठक्कै रवि दाइलाई नि हानु भनेको।
देख्नुभयो तपाईँले?
देख्ने चोट भनेको यहाँ अलिकति फुटेको थियो, रगत आयो।
हजुर
अनि यो बुढी औँला फुटेर ऊ भयो।
हजुर हजुर।
आएर तिनजना बाँडिनु भयो। अति एकजना सिधै आफ्नो साइडमा जानुभयो, एकजना सिधै आएर बाटो कट्नुभयो, एकजना बाटो कट्ने क्रममा आइपुग्दा अटोसँगै ठोकिनु।
झापा जिल्लाको मेचीनगर नगरपालिका वडा नम्बर 2 त्रिमार्ग चोक स्थितमा अटोको ठक्करबाट एकजना पैदल यात्रीको मृत्यु भएको छ। सोमबार साँझ 6 बजे उत्तरबाट दक्षिणतर्फ जाँदै गरेको मे 1 ह 7153 नम्बरको अटोले ठक्कर दिँदा पैदल यात्री 60 वर्षीय रविलाल दनुवार घाइते भएका थिए। घाइते भएका दनुवारको उपचारको क्रममा बीएनसी अस्पतालमा मृत्यु भएको इलाका प्रहरी कार्यालय काकरभिट्टाले जानकारी दिएको छ। दर्शकवृन्द, आफूसँग हिँडिरहेका आफ्ना श्रीमानलाई अटोले ठक्कर दिएर मृत्यु भएपछि उनको शव अहिले आर्यघाटतिर लगिँदैछ। तपाईँ देख्नुहुनेछ उनकी श्रीमती भाव विह्वल बनेकी छिन्। अत्यन्तै दुःखद माहौल छ। अहिले हामी झापा जिल्लाको मेचीनगरमा छौँ। दर्शकवृन्द, यो दुःखद घटना म तपाईँलाई मेचीनगरबाट सम्प्रेषण गरिरहेको छु।
त्यो साथी उताको साइडको अलिक माथिकै हो, गइहाल्नुभयो।
उता कटिसक्नु भयो। हजुर।
श्रीमती पनि अब सुइसुई हिँड्नुभयो, यहाँ आएपछि अलिकति छिटो कट्नुभयो, श्रीमान अलिकति लरबर गर्नुभयो, त्यही एकैछिनमा।
ए, श्रीमानलाई चाहिँ दर्शकवृन्द, अहिले म मेचीनगर नगरपालिका वडा नम्बर 2 को यो दिन। नमस्ते दिदी, हजुरको नाम?
नमस्ते, राधिका दाहाल।
राधिका दाहाल।
हजुर
ए, यो हिजो जुन घटना घट्यो नि, यो कति बजीतिरको घटना हो?
हजुर। यो 5 बजेको थियो होला हौ, अलिक साँझ पर्न आँटेको थियो।
अलि साँझ पर्न आँटेको थियो, 5 बजी थियो।
5 बजे।
जस्तै एकजना कति वर्षको बुवाको मृत्यु भयो यो ठाउँमा?
बुवाले यसैपालि पहिलो भत्ता थापेको, अब कति 68 जस्तै त्यस्तै हुनुभयो होला।
ए, पहिलो भत्ता थाप्नु भएको।
पहिलो भत्ता थापेको।
ए, जस्तो अब उहाँहरू कहाँबाट आउनु हुँदो रहेछ र कुन ठाउँमा, यही ठाउँमा भएको भन्नुभयो नि तपाईँले?
हजुर। उनीहरू तिनजना उँधोबाट आउनुभएको, अटो मुबाट आएको
ए, यो उँधोतिरबाट तिनजना यता आउनुभयो।
तिनजना आउनुभयो, यहाँ आएर तिनजना बाँडिनु भयो।
हजुर हजुर।
अति एकजना सिधै आफ्नो साइडमा जानुभयो, एकजना सिधै आएर बाटो कट्नुभयो, एकजना बाटो कट्ने क्रममा आइपुग्दा अटोसँगै ठोकिनु भयो।
ए, अटोसँगै ठोकिनु भयो। अटोले पनि जस्तो अब यो अटोको पाइलाहरू यता पनि देखिरहेको छ नि, चक्का कुदेको ठाउँहरू होइन, यता यो घारीतिर पनि आइपुगेको रहेछ।
त्यही त जोगाउन त उसले नि प्रयास गरेको हो नि त, अब यत्रो रोड छोडेर यता त आएको हो, अब जो त्यो दिन हो कि भगवान्ले साथ नदिएको हो कि उसलाई पनि।
अनि जस्तो तिनजनामा चाहिँ को को हुनुहुन्थ्यो उहाँहरू?
उनीहरू दुईजना श्रीमान श्रीमती, एकजना चाहिँ यहाँ सार्की दाजु माथिको, जे साथी साथी हुन् उनीहरू तिनजना।
हजुर। ए, दुईजना चाहिँ श्रीमान श्रीमती। ए, साथी साथी।
हजुर।
अब श्रीमान श्रीमती आउँदाखेरि श्रीमान
श्रीमान त्यो साथी उताको साइडको अलिक माथिकै हो, गइहाल्नुभयो।
उता कटिसक्नु भयो। हजुर।
श्रीमती पनि अब सुइसुई हिँड्नुभयो, यहाँ आएपछि अलिकति छिटो कट्नुभयो, श्रीमान अलिकति लरबर गर्नुभयो, त्यही एकैछिनमा।
ए, श्रीमानलाई चाहिँ ए कति लगभग 68-69 वर्षको भन्नुभयो है।
होला।
जस्तो उहाँको कस्तो के थियो चोट, कता कता थियो, कस्तो थियो देख्नुभयो तपाईँले?
चोट भनेको देख्ने चोट भनेको यहाँ अलिकति फुटेको थियो, रगत आयो।
हजुर
अनि यो बुढी औँला फुटेर ऊ भयो।
हजुर
अनि अटोवालाले उठाएर दाजु बोल्नु न बोल्नु न भनेर बोलायो, अनुहारहरू सुमसुम्यायो। अनि उसैले बोकेर हाल्ने क्रममा चाहिँ एकचोटि हामी अब आइमाईमै भयौँ, उसले नसकेर अनि एउटा ट्र्याक्टरमा मान्छे जाँदैन, एउटा भाइ फुत्तै ओर्लेर बोकेर टक्क हाले, लिएर गइहाले।
हजुर हजुर।
धेरै बेर त यहाँ त राख्दै राखेन।
ए, त्यति बेला उहाँको यहाँ चाहिँ मृत्यु भएको थिएन?
होइन होइन, यहाँबाट चाराली पुरै आम्दा लगेछन् सुरुमा।
ए, उहाँ घाइते हुनुहुन्थ्यो? हजुर।
आम्दा लाँदाखेरि पुलिस रिपोर्ट बिना उहाँ छुँदो रहेनछ नि त।
ए हजुर।
अनि पुलिस रिपोर्ट यहाँ आएर पुलिस फिर्केका रहेछन्, हामीले पनि थाहा पाएनौँ, देखिनौँ।
ए हजुर हजुर
उनीहरू त्यो लगिसक्यो भनेर हस्पिटल त्यहीँ सानोतिनो होला भनेर त्यहीँ भिरकुटीकैमा गर्छन् होला भनेर लगेको र गइहालेछन् पुलिस पनि, उनीहरूले डाइरेक्ट लगेछन्।
हजुर हजुर।
अनि इँटाभट्टाको पुलिसलाई फोन गरेको, त्यहाँ पनि छैन भने, अनि भेलाहरू पुलिसलाई फोन गर्दा यहाँ ल्याइपुर्याएको छ भने, अनि त्यहाँ पुलिस रिपोर्ट गरेर अनि त्यहाँ पुछपाछ गरेर उ गरेर आम्दामा म सक्दिनँ बिएमसी लानु भन्यो अरे। अनि त्यहाँबाट लाँदा लाँदै चारालीमा खसेछन्।
चारैमा बित्नुभयो नि। जस्तो उहाँको यो यस्तोमा चोट भन्नुभयो नि, दाहिनेपट्टि दाहिनेपट्टि थियो।
यस्तो खोइ यस्तो कहाँनिर
यो जस्तो अब यो ठाउँमा होइन बाटो
यहाँ धेरै हुन्छ क्या अटोले, यहाँको अटोहरू तिनचोटि दिक भइसक्यो यहाँ अटो भएको।
तिनचोटि
अटो नि यहाँ प्राय अटो लडिरहेछन् क्या।
बाइक तिनचोटि भयो, बाइक त कतिचोटि लड्यो लड्यो।
यही ठाउँ, यही बाटोमा
बाइक त यति ठाउँमा, यो यति ठाउँमै अटो धेर लड्छन्, यहाँ माथि फेरि बाइक धेर लड्छन्।
किन होला नि त्यस्तो?
खै केले तान्छ तान्छ हौ,
बडो अचम्म छ नि।
अचम्म छ यहाँ
अब हेर्नु त, जस्तो अब आफ्नो श्रीमती श्रीमान अनि एकजना साथीसँगै हिँड्नुभएको, श्रीमती यसो निस्किएर यो लगभग यो बाइकको छेउमा भन्नुभयो होइन?
सँगै नि। ठ्याक्कै त्यहीँ पुगेको थिएँ।
हजुर।
अनि हामी ऊ यहाँ पुगेको थियौँ, हामी पनि बेलुका हिँड्न निस्केको, हामीहरू दुईजना थियौँ, हिँड्न निस्केको।
ए तपाईँहरू पनि उता जाँदै हुनुहुन्थ्यो? हजुर हजुर।
अनि त्यहाँबाट यहाँ अटो घर गरो, अनि ला रवि दाईलाई नि हानु भन्दै कुदेको, ठक्कै रवि दाईलाई नि हानेछ।
ए उहाँको नाम चाहिँ रवि?
हजुर, म छेउको दाजु हो नि त।
ए रवि दनुवार।
उनीहरू अब हजुर
उहाँको कतिजना घर परिवार छोराछोरी कतिजना?
दुईवटा छोरा एउटी छोरी बिहे भइसकेका छन् सबैजना। कान्छा छोराको घर यो, कान्छो छोरा विदेशमा छन्, त्यो ठुलो घर कान्छा छोराको, जेठो छोरा आमाहरू सबै एउटै घरमा थिए।
ए हजुर। ल कस्तो दुःखद घटना घट्यो है बिचरा। अब हेर्नु त श्रीमान श्रीमती अब कहाँ पुगेर आउनु भएको थियो होइन, अब आउँदा आउँदै बाटैमा
हजुर हजुर, कति
कस्तो
यो अकल।
मजाले यसो गरेर आइराखेको थियौँ, तिनैजना पछाडि हात लाएर गफ गर्दै आएका। अनि हामीलाई धेरै मोटाएर हिँडेको भन्दै जिस्क्याउँदै थिएँ, अँ भन्दै आयौँ।
हजुर हजुर। अब एक्कासी यहाँ आइपुग्दाखेरि त्यस्तो भयो।
यहाँ आइपुग्दा यस्तो भयो,
दर्शकवृन्द, यो झापाको मेचीनगर तपाईँ देख्नुहुन्छ, यो त्रिमार्ग चोक। यहाँ उँभोबाट एउटा अटो आइरहेको हुन्छ, उँधोबाट यो ए
रास्तै पो थियो त, यहीँ कहाँनिर थियो क्या, यहीँ कहाँनिर हामीले हेऱ्यौँ पनि क्या।
ए ब्लडहरू पनि थियो नि। ए हजुर।
अनि कसले माटो हाल्नु भने हुँदैन, पुलिसले यहाँ माटो हाल्नु हुँदैन भनेर भनेको यहीँ होला, यी लडेको ठाउँ ठ्याक्कै हो त।
अनि हजुर। ए लडेको ठाउँ चाहिँ यही।
त्यहाँ हेर्नु त त्यो रातो रातो, हो त झारमा ब्लडहरू देख्नु पनि कि यो खुट्टै यहाँ हेर्नु त, यी अगाडि खुट्टामा हो त,
ए यो झारमा पनि रहेछ नि त रातो रातो नि। यहाँ यता।
ए यहाँ ए हो
हो त त्यहीँ हो त
ए भनेपछि उहाँको टाउको चाहिँ यहाँ पऱ्यो ठोकिएर।
हो त्यहीँ फुटेको त्यहीँ।
यहाँ चाहिँ
अनि जस्तो मैले सुने अनुसार त्यो
यहाँ हेर्नु न, यो उसले लगेको र जोगाएको अटो पनि यहीँ हो नि त, हो त्यहीँ तपाईँ उभिएकै ठाउँमा परेको थियो। यता अटो गएर त यो पक्का यता किल्च्यो त, यसरी लडेको थियो नि त।
ए यता लड्नुभयो, अटोले त्यहीँ किल्च्यो।
त्यही किल्चियो होला, त्यो किल्चेको पनि देखिनौँ हामीले कि मतलब सिसा त झुरुप्पै भएको छ, सिसा चाहिँ भुइँमा झरेको देख्यौँ न, तर चर र चर्केको चाहिँ सबै चर्केको थियो, फेर्नै
अटोको सिसा पनि झरेको थियो नि।
ए जस्तो अब तपाईँहरूको अनुमान चाहिँ अब उहाँलाई ठक्कर दियो होइन, जोगाएर ल्याउँदाखेरि उहाँलाई ठक्कर दिँदा उहाँ यो ठाउँमा लड्नुभयो यो।
पर्ने स्थिति। हजुर, उहाँको पनि अब अलिकति हिँडाइ त्यो लरबरी नै खालको थियो होइन, कमजोरी
हजुर।
ल फल्टाङ फल्टाङ गर्ने
कमजोरी मान्छे। अब यसो यसो गरेर हिँड्दा हिँड्दै अब ऊ पनि अटोले पनि जोगाउन चाहिँ प्रयास गरेको, ऊ पनि अब
ए हजुर हजुर।
आत्तिनु पनि भयो होला।
अलिकति आत्तिएर पनि होला, अब बाटो कटिहाल्छु नि भनेर आयो, दुईजना सँगै भेट भयो क्या।
आत्तिनु भयो होला
त्यो दुईजनाले जोगाउन नसकिने
झ्याप्पै।
अब हाम फालेर कुनै कुरा भएन, खुट्टा फ्र्याक्चर यस्तो यस्तो गरेर हिँड्नुहुन्छ।
स्थितिमा पऱ्यो हौ त्यो।
ए अनि त्यो झ्याप्पै एकैचोटि दुईजनाको एकैचोटि ड्यामेज भेट्दाखेरि ठ्वाक्क लाग्यो, उहाँ लड्नुभयो,
त्यसो भयो।
हो त्यस्तो भयो।
लडेपछि अब सख्त घाइते हुनुभयो।
उसले पनि नजोगाउन त होइन नि, हेर्नु त त्यत्रो तपाईँ भाटुङसम्म पुर्याएको छ यो रोड छोडेर।
त्यही त, अब यत्रो वरसम्म ल्याएको रहेछ होइन। यो जस्तो कति कति लगभग 5, 4:30, 5।
5 बजेको थियो होला हौ नि, 5
हजुर,
5 बजे हो, 5 5:30 त्यस्तै हो।
बजेकै थियो होला हौ।
5, 5:30 बजे। अब त्यो होइन, त्यो श्रीमतीलाई कस्तो भयो होला अब आफूसँगै आएको श्रीमान होइन?
अनि हामीले त्यतिखेरै अब त्यो अटोवालासँगै पठायौँ, श्रीमतीलाई पनि काखमा राखेरै उसलाई पठायौँ। एउटा यहीँ छिमेकी भाइ शङ्कर सुवेदीलाई, दुईजना मात्रै भयो जाने बेलामा, उनीहरू दुईजना अटोवालासँग तिनजना भएर गएका नि।
हजुर
मोबाइल सोबाइल केही थिएन, एकै अटोलाई मात्रै फोन गरेको हामीले पनि। अनि ऊ पनि भागेनन्, ऊ गरेनन्, डाइरेक्ट सिधै गए, सिधै लगे, दबाई गरे। अनि अब पुलिसहरूमा पनि आफै उ गरे,
हजुर। ए अत्यन्तै दुःख अब होइन
इमान्दारी नै हुन्। अब सिधा उसले पनि किस्तामा निकालेर भर्खर खाना भात खाने भएका थिए अरे। अटोवाला पनि त्यत्रो मान्छे होइन रहेछ।
धनी होइन।
भनेपछि त डरलाग्दो दशा लाग्यो नि। अब हेर्नु न, श्रीमान श्रीमती यता उँधोबाट सँगै फर्केर आउनुहुन्छ, आउँदाखेरि अब घर पुग्नै भ्याउनुहुन्न।
एकैछिनमा छैन नि भयो, सँगै नि एकैछिनमै छैन नि, आँखा झिमिकै भयो साँच्चै, अचम्म सपना।
श्रीमान
दुर्घटना
अब हुन त दुर्घटना थाहा हुँदैन होइन, कति बेला हुन्छ के हुन्छ भन्ने कुरा।
हजुर,
देखेर हुँदैन, लेखेर हुँदैन।
हजुर।
कोही बेला भएकै छन् घर परिवारहरू सबै ल्याइसक्यो।
ए उहाँको शवलाई ल्याइसक्नु भएको छ? ए उहाँको दाह संस्कार कहाँ गरिन्छ?
निन्दा खोला
यहाँ निन्दा खोला
ए निन्दा खोलामा। ए सबैजना आइसक्नुभयो, उहाँको परिवारहरू घर परिवारहरू
आइसक्नु,
आइसक्नु।
सबैजना आइसक्नुभयो?
आफन्तहरू सबै आइसक्नु
ए आफन्तहरू सबै आइसक्नुभयो।
बेलुका।
ए जस्तो अब यसरी होइन तपाईँहरूको ठाउँमा यो ठाउँमा अब यसरी एकदमै धेरै दुर्घटना हुँदो रहेछ। अघि भन्नुभयो जस्तो अब मोटरसाइकलहरू पनि दुर्घटना भइरहेको थियो होइन, जस्तो अब अटोहरू पनि यहाँ आउँछ दुर्घटना भइरहेको हुन्छ। के छ यता ट्राफिकहरू आइपुग्दैन यता, चेक गर्दैन?
आउनुहुन्छ अब।
अहिले त भिरकुटीमै राखेको छ, पहिलाभन्दा त सुविधै छ कि।
हजुर
अब र पनि त अब को कहाँ लड्छ, सँगसँगै पुलिस पनि हिँड्ने कुरा भएन।
र पनि अब जस्तो तपाईँहरूको चालकलाई पनि होइन जनचेतना त फैलाउनु पऱ्यो नि त। अब यसरी चाहिँ अलि होइन स्पिड कम गरौँ होइन, दुर्घटना हुनबाट जोगाउँ भन्ने कुराहरू त हुन्छ होला नि त। के छ यतातिर कहिले चेक हुन्छ? यता यो बाटोमा चेक भएको थाहा छ?
यो बाटोमा चेक त भइरहेको छ, किनभने यो खोला नजिकै भएकोले ढुङ्गाहरू चोरी हुन्छ, अब गिटी बालुवा बन्द गरेको छ, अनि त्यही भएर पुलिसहरूको त यहाँ टेन्सन हुँदैन कि, चेक त भइरहेको छ, आइरहेको छन्, तर अब हुने दिन टर्दैन।
हजुर।
त्यसो
अब मृतक हाराहारी
काबिलाङ मरेको।
68 वर्ष होइन, उहाँको श्रीमती कति वर्षको हुनुहुन्थ्यो?
हजुर।
बुढै हुनुहुन्छ, कोही भेला भएकै छन् घर परिवारहरू
ए उहाँको शवलाई ल्याइसक्नु भएको छ?
ल्याइसक्यो।
ए उहाँको दाह संस्कार कहाँ गरिन्छ?
निन्दा खोला।
यहाँ निन्दा खोला
ए निन्दा खोलामा। ए सबैजना आइसक्नुभयो, उहाँको परिवारहरू घर परिवारहरू
आइसक्नु,
आइसक्नु।
सबैजना आइसक्नुभयो?
आफन्तहरू सबै आइसक्नु
ए आफन्तहरू सबै आइसक्नुभयो।
बेलुका मात्रै बाँकी छ।
ए यस्तो अब यसरी होइन तपाईँहरूको ठाउँमा यो ठाउँमा अब यसरी एकदमै धेरै दुर्घटना हुँदो रहेछ। अघि भन्नुभयो जस्तो अब मोटरसाइकलहरू पनि दुर्घटना भइरहेको थियो होइन, जस्तो अब अटोहरू पनि यहाँ आउँछ दुर्घटना भइरहेको हुन्छ।
हजुर।
के छ यता ट्राफिकहरू आइपुग्दैन यता, चेक गर्दैन?
आउनुहुन्छ अब।
अहिले त भिरकुटीमै राखेको छ, पहिलाभन्दा त सुविधै छ कि।
हजुर।
अब र पनि त अब को कहाँ लड्छ, सँगसँगै पुलिस पनि हिँड्ने कुरा भएन।
र पनि अब जस्तो तपाईँहरूको चालकलाई पनि होइन जनचेतना त फैलाउनु पऱ्यो नि त। अब यसरी चाहिँ अलि होइन स्पिड कम गरौँ होइन, दुर्घटना हुनबाट जोगाउँ भन्ने कुराहरू त हुन्छ होला नि त। के छ यतातिर कहिले चेक हुन्छ? यता यो बाटोमा चेक भएको थाहा छ?
यो बाटोमा चेक त भइरहेको छ, किनभने यो खोला नजिकै भएकोले ढुङ्गाहरू चोरी हुन्छ, अब गिटी बालुवा बन्द गरेको छ, अनि त्यही भएर पुलिसहरूको त यहाँ टेन्सन हुँदैन कि, चेक त भइरहेको छ, आइरहेको छन्, तर अब हुने दिन टर्दैन।
हजुर।
त्यसो
अब मृतक हाराहारी
काबिलाङ मरेको।
68 वर्ष होइन, उहाँको श्रीमती कति वर्षको हुनुहुन्थ्यो?
हजुर।
बुढै हुनुहुन्छ।
ए 58 59। अब यो त अत्यन्तै दुःखद घटना हो नि त होइन। अब श्रीमान श्रीमती सँगै जानुभयो, कता पुगेर आउनुभयो, आउँदाखेरि अब घर जाने क्रममा श्रीमान घर पुग्नै भ्याउनु पाउनु भएन,
दुःख हो नि अब।
पाउनु भएन।
श्रीमती घर जानु,